सम्पूर्ण साथीहरूमा नमस्कार। यदि तपाईले सवारी चालक अनुमति पत्रका लागि लिखित परीक्षा दिन खोजिराख्नु भएको छ भने तपाईलाई यो भिडियोले एकदमै हेल्प गर्नेछ। तपाईलाई लिखित परीक्षामा बाइकको स्कुटरको लिखित परीक्षामा सोध्न सक्ने सम्भावित प्रश्न उत्तर हामीले लिएर आएका छौँ। तपाईले यो भिडियो कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। वर्ग क है, ए मोटरसाइकल, स्कुटर, मोपेड र वर्ग ट र के स्कुटर मोपेडको सवारी चालक अनुमति पत्रका लागि लिइने परीक्षा हैन, लिखित परीक्षा हुन्छ नि, लिखित परीक्षाको वस्तुगत प्रश्नोत्तर सङ्ग्रह भनेको छ है। तपाईलाई टिक क्वेसन सोध्छ। तपाईले यो भिडियो कुन जिल्लाबाट हेर्नुहुन्छ कमेन्ट गर्नुहोला। म विलम्ब नगरिकन सुरु गर्छु। तपाईले यति पढिसकेपछि तपाईले कुनै पनि बुक किनेर पढ्नु पर्दैन, 100% पर्दैन है, एकदमै सजिलो सोध्छ। प्रश्न नम्बर 1 यस प्रकारको छ। जेब्रा क्रसिङ के का लागि प्रयोग गरिन्छ? उभिनको लागि, पैदल यात्रीले बाटो काट्न, गाडी रोक्न, गाडी कुदाउन। भनेपछि यसको सही जवाब के रहेछ? पैदल यात्रीले बाटो काट्न है। प्रश्न नम्बर 2 यस प्रकारको छ। बढी उकालोमा सवारी चलाउँदा कुन गियरमा चलाउनु पर्दछ? 1 गियरमा, 2 गियरमा, 3 गियरमा, 4 गियरमा। यसको सही जवाब हो 1 गियरमा है। उकालोमा र ओह्रालोमा पनि हामीले 1 गियरमा चलाउनु पर्छ, त्यो सम्झिनु होला। ओभरटेक गर्दा कुन साइडबाट गर्नुपर्दछ? ओभरटेक गर्दा कुन साइडबाट गर्नुपर्दछ? बायाँ साइडबाट, दायाँ साइडबाट, दुवै साइडबाट, माथिका सबै। जहिले पनि दायाँ साइडबाट है। दायाँ साइड भनेको तपाईँलाई थाहा छ होला, जस्तो कि यो एउटा गाडी भयो, ल सपोज यो एउटा गाडी हो हेर्नुहोस् है, यो एउटा के हो? गाडी हो, यो गाडी हो। अब हामीले बाइकबाट यता ओभरटेक गर्दैछौँ भने जहिले पनि यो बाटो नगर्ने कि यताबाट जाँदैछौँ भने यताबाट ओभरटेक गर्ने, जहिले पनि राइट साइड है, राइट साइडबाट चाहिँ के गर्ने? ओभरटेक गर्ने भन्ने कुरा तपाईँले सिक्नु होला। प्रश्न नम्बर 4 मा छौँ। निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? हिफाजतका साथ सवारी चलाउने, ट्राफिक नियम पालना गर्ने, निषेधित कार्य नगर्ने, माथिका सबै भनेको छ। एकदम सही कुरा हो, माथिका सबै। प्रश्न नम्बर 5, गुडिरहेको मोटरसाइकललाई एक्कासी रोक्नु पर्यो भने के गर्नु पर्दछ? दुवै ब्रेकलाई एकै पटक थिच्ने, पछाडिको ब्रेक बेसरी थिच्ने, इन्जिन अफ गर्ने, गियर डाउन गर्ने। यसको सही जवाब के हो भन्दा दुवै ब्रेकलाई एकै पटक बिस्तारै थिच्ने है, एकैचोटि झ्वाप्प थिच्दैन है। दुवै ब्रेकलाई, फुट ब्रेकलाई पनि ह्यान्ड ब्रेक भनेको हातको ब्रेकलाई पनि बिस्तारै थिच्ने। अर्को छ, मोटरसाइकल दर्ता गर्ने निकाय कुन हो? अप्सनहरू छ यातायात व्यवस्था विभाग, जिल्ला प्रशासन कार्यालय, यातायात व्यवस्था कार्यालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय। यसको सही जवाफ हो यातायात व्यवस्था कार्यालय। तपाईले बुझ्नुहोला, यातायात व्यवस्था कार्यालय है, त्यो कुरा चाहिँ तपाईहरुले बुझ्नुहोला। त्यसपछि अर्को प्रश्नमा छौँ हामी। इम्बोस्ड नम्बर प्लेट बिग्रेमा के गर्नुपर्छ? इम्बोस्ड नम्बर प्लेट बिग्रेमा के गर्नुपर्छ? वर्कसप गई फेर्ने। इम्बोस्ड नम्बर भन्छ नि, त्यो चेसिस नम्बर हो, जुनको बाइकहरूको चाहिँ इन्जिन नम्बर भन्छन् नि, त्यो है इम्बोस्ड नम्बर भनेको है। इम्बोस्ड नम्बर बिग्रेको मर्मत गरी आफैले फेर्ने। त्यसपछि अर्को के छ? अर्को के छ भन्दा यातायात व्यवस्था कार्यालयमा निवेदन दिने हो। यसको सही जवाब के हो? यातायात व्यवस्था कार्यालयमा निवेदन दिने। जस्तै बाइकहरू पल्टेर चेसिस नम्बरै गयो भने, चेसिस भन्छ कि इम्बोस्ड नम्बरलाई चेसिस नम्बर भन्छ, त्यो गएको खण्डमा चाहिँ यातायात व्यवस्था कार्यालयमा चाहिँ निवेदन दिनुपर्दछ। प्रश्न नम्बर 8 मा इम्बोस्ड नम्बर प्लेट भनेको के हो? प्लेटमा इनामेलले लेखिएको, प्लेटमा खाल्डो पारी अक्षर र अङ्कले लेखेको, प्लेटमा उठाएर अक्षर र अङ्क लेखेको, प्लेटमा उठाएर अक्षर र अङ्कले लेखेको भनेको छ। यसको सही जवाब चाहिँ कुन हो?
ग। रातको समयमा गाडी पार्किङ अथवा पार्क गर्दा बालिने लाइट कुन हो? Headlight, side light, parking light, emergency light. यसको सही जवाब कुन हो? Parking light. तपाईलाई सजिलो भयो है यो क्वेसन। प्रश्न नम्बर 10, सवारी चालक अनुमति पत्र लिन कस्तो फारम भर्नु पर्दछ? हस्तलिखित फारम, अनलाइन फारम, क र ख दुवै, निश्चित नियम छैन भनेको छ। जस्तै तपाईले लाइसेन्सको फर्म भर्नु भनेपछि त कसरी भर्ने हो? अनलाइन भर्ने है। हस्तलिखित हातले लेखेको फर्म भर्ने होइन कि अनलाइन हो यसपालि है। प्रश्न नम्बर 11, निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? गाडी भाडा उठाउने, सडक सरसफाइ गर्ने, कन्डिसन चेक गरेर गाडी चलाउने। त्यही त हो नि। प्रश्न नम्बर 12, ड्राइभिङ प्रशिक्षण केन्द्रको कार्य तलका मध्ये कुन हो? लाइसेन्स फारम भर्न सहयोग गर्ने, लाइसेन्स फारम दर्ता गराइदिने, ट्रायल परीक्षामा सिकाउने, सवारी चालन प्रशिक्षण दिने हो। सिकाउने काम मात्रै उनीहरूले, फर्म भरिदिने सर्दिने काम तिनीहरूको होइन है। प्रश्न नम्बर 13, कुन अवस्थामा सवारी साधन चलाउनु हुँदैन? मादक पदार्थ सेवन गरेको अवस्थामा, कलर छुट्याउन नसक्ने, कलर भनेको आँखाले हेर्ने कलर हुन्छ नि, त्यो छुट्याउन नसक्ने भएमा, क र ख दुवै, कुनै पनि होइन भनेको चाहिँ यो दुइटै। यदि मादक पदार्थ सेवन गरे पनि सवारी साधन चाहिँ चलाउनु भएन, कलर छुट्याउन, रातो सेतो कलर छुट्याउन सकेन भने पनि सवारी साधन चाहिँ चलाउनु हुँदैन, त्यो कुरा बुझ्नु होला है त। 14मा छौँ हामी, सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्दछ? स्कुले विद्यार्थीलाई, शारीरिक अपाङ्गता भएका व्यक्तिलाई, बुढाबुढीलाई, माथिका सबैलाई। हो, माथिका सबैलाई हामीले प्राथमिकता दिनुपर्दछ। ओभरटेक गर्न अगाडिको गाडीलाई कसरी सङ्केत दिनुपर्दछ? हेडलाइट बालेर, हर्न बजाएर, साइड लाइट बालेर, माथिका सबै। यसको सही जवाब के हो? माथिका सबै। प्रश्न नम्बर 16, पैदल यात्रीले कुन कुन अवस्थाबाट बाटो काट्नु पर्दछ? जेब्रा क्रसिङबाट, सबवेबाट, सबवे भनेको है सब बाटो भनेको, आकाशे पुलबाट, माथिका सबै। हो, यी माथिका सबैबाट चाहिँ बाटो काट्न पाउँछ। आकाशे पुलबाट पनि पाउँछ, जेब्रा क्रसिङबाट, सबवे भन्छ नि त्योबाट पनि पाउँछ। प्रश्न नम्बर 17, सहरी इलाकामा सवारी चलाउँदा के गर्नु पर्दछ? सीमित, हेर्नुहोस्, गति सीमित गर्नु पर्दछ, गति बढाउनु पर्दछ, सवारी रोक्नु पर्दछ, कुनै पनि होइन। हो, सवारी चलाउँदा चाहिँ एकदम सहरी क्षेत्र होइन, एकदमै सहरी बस्ती छ, जनसङ्ख्या धेरै छ, चाप छ भने गति सीमित गर्नुपर्छ, थोरैमा गुडाउने भन्न खोजेको। आपतकालीन सवारी कुन हो? सेतो नम्बर प्लेटका सबै सवारी, कूटनीतिक सवारी, सब वाहन, दमकल र एम्बुलेन्स। आपतकालीन नि तिनवटा। सब वाहन भनेको मान्छे बोके चाहिँ नि मरेकोलाई, दमकल भनेको आगो निभाउने, एम्बुलेन्स पनि बिरामी बोक्ने, यिनी सबै के हुन्? आपतकालीन सवारी हुन्। प्रश्न नम्बर 19मा छौँ हामी। आफ्नो सवारी भन्दा अगाडिको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नुपर्दछ? आफ्नो सवारी भन्दा पछाडिको सवारीले ओभरटेक गर्न खोज्दा गति बढाउने, हर्न बजाउने, साइड नदिने, सोलो गरी साइड दिने। यसको सही जवाब के हो? सोलो गरी साइड दिने। 20मा छौँ हामी। जेब्रा क्रसिङको रेखाङ्कन कुन कुन रङले गरेको हुन्छ? त्यो सजिलो भयो, सेतो र कालो। त्यो त सबैलाई थाहा छ है। जेब्रा क्रसिङमा चाहिँ सेतो र कालोको रङ हुन्छ। टर्निङमा गाडी चलाउँदा कसरी चलाउनु पर्दछ? सकभर लो गियरमा चलाउने, स्पिड कम गर्ने, टर्निङ अगाडि नै 2-3 पटक हर्न बजाउने, माथिका सबै। माथिका सबै गर्ने है यो।
प्रश्न नम्बर 22 मा छौँ हामी। सवारी साधन दायाँ मोड्दा के गर्नुपर्छ? यसको सही जवाब के हो? दायाँ साइडलाइट बाल दिने, साइडलाइट दिई मोड्ने भनेको छ। जता चलाउँछ हामीले त्यतै चाहिँ के गर्ने? साइडलाइट दिने अनि मोड्ने। साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नुपर्दछ? साइड रोडबाट मेन रोडमा पस्न परेमा चालकले के गर्नुपर्दछ? स्पिडमा गाडी ल्याएर पस्ने, मेन रोडको बिचमा गाडी रोक्ने, सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने, सिग्नल नदिई पस्ने। सिग्नल दिनै पर्छ है, सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने। लुकिङ ग्लास कुन समयमा हेर्नुपर्दछ? ओभरटेक गर्दा मात्र हेर्ने, ब्याक गर्दा मात्र हेर्ने, दायाँ अथवा बायाँ मोड्दा मात्र हेर्ने, माथिका सबै अवस्थामा हेर्ने। हो, सबै अवस्थामा हेर्न पर्यो है त। त्यसपछि हामी प्रश्न नम्बर 25 मा आइसकेका छौँ। कस्तो अवस्थामा हर्न बजाउनु हुँदैन? मूल सडकमा बजाउनु हुन्छ कि हुँदैन? ल कमेन्ट गर्नु त भइहाल्छ। ट्राफिक जाम भएको बेलामा नि बरु बजाउन मिल्छ। विद्यालय र अस्पताल नजिक चाहिँ बजाउनु हुँदैन है। हर्न कस्तोमा नबजाउने? विद्यालय र अस्पताल भएको ठाउँमा चाहिँ हर्न नबजाउने। नारा जुलुस भएको ठाउँमा बजाउनु पाइयो मजासँग है त। मोटरसाइकल चलाउँदा टाउको बचाउने मुख्य उपाय के हो? बिस्तारै चलाउने, क्याप लगाउने, ओभरटेक नगर्ने, हेलमेट लगाउने। हेलमेट लगाउने हो। प्रश्न नम्बर 27, पानी परेको बखत सवारी चलाउँदा के कुरामा विशेष ध्यान पुर्याउनु पर्दछ? हेर्नुहोस् है, चक्का चिप्लने, ब्रेक नलाग्ने, पैदल यात्रीलाई हिलोले छ्यापिने, सबै कुरामा चाहिँ ध्यान दिनु पर्यो। चक्का चिप्लिन्छ कि भन्ने कुरामा ध्यान दिनु पर्यो, ब्रेक लाग्दैन कि भन्ने कुरामा नि ध्यान दिनु पर्यो है। प्रश्न नम्बर 28, आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा हुन्छ? ब्रेक लाइटबाट है। त्यो त थाहा हुने भयो, किन भन्दा ब्रेक लाइट भनेको सिधै हामीले देख्छौँ नि त है, रातो लाइट। दुई पाङ्ग्रे सवारी साधनमा कतिजना सम्मले यात्रा गर्न मिल्छ? दुईजना। सही भयो है त, दुई पाङ्ग्रेमा दुईजना। कस्तो अवस्थामा ओभरटेक गर्नु हुँदैन? हेर्नुहोस् त, जेब्रा क्रसिङमा, अगाडिको गाडीले ओभरटेक गरिरहेको अवस्थामा, कुहिरो लागेको बेलामा, माथिका सबै। एकदम सही कुरा। प्रश्न नम्बर 31, मोटरसाइकल चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनुपर्दछ? सवारीको अवस्था हेर्ने, इन्धन कति छ भनेर चेक गर्ने, क्लच र एक्सिलेटरको अवस्था चेक गर्ने, माथिका सबै हो है। क्लच प्लेटको क्लच कस्तो तारले कतिको काम गरिरहेको छ, एक्सिलेटर कतिको काम गरिरहेको छ त्यो हेर्नु पर्यो है। विद्यालय तथा अस्पताल अगाडि सवारी चलाउँदा के गर्नु हुँदैन? हर्न बजाउनु हुँदैन, तीव्र गतिमा चलाउनु हुँदैन, ओभरटेक गर्न मिल्दैन, माथिका सबै। यसको सही जवाब के हो? माथिका सबै। प्रश्न नम्बर 33, वर्गाकार ट्राफिक चिन्हले के जनाउँछ? वर्गाकार है, सूचनामूलक, सचेतनात्मक, प्रतिबन्धनात्मक, माथिका सबै। यो वर्गाकार भन्दा बित्तिकै सूचनामूलक है, सूचनामूलक। रातको समयमा ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्दछ? हेडलाइट हाफ र डिम गरेर, इन्डिकेटर बालेर, इन्जिन रेस गरेर, माथिका सबै भनेको चाहिँ यसको सही जवाब हो हेडलाइटलाई हाफ र डिम गरेर है, हाफ र डिम गरेर। गोलो घुम्तीमा कताबाट आउने सवारी साधनलाई पहिलो प्राथमिकता दिनुपर्दछ?